नमस्ते साथीहरू, साउदी अरबमा लेबर कानुनहरू धेरै चेन्ज भइसकेको छ। आजभन्दा 5 वर्ष अगाडि र आजको हिसाबले धेरै परिवर्तन भइसकेको छ। तपाईँलाई थाहा छ, पहिलाको र अहिलेको कानुनमा साउदी अरबमा धेरै लेबर बजार एउटा राम्रो बनाउनको लागि साउदी सरकारले नयाँ कानुनहरू लिएर आइरहेको छ। तपाईँलाई थाहा छँदैछ अहिले साउदी अरबमा भिजन 25-30 चलिरहेको छ। महत्त्वपूर्ण जानकारी आइसकेको साथीहरू, यो जानकारी अनुसार धेरैलाई फाइदा पनि हुनेछ। अब तपाईँको स्किल अनुसार नै तपाईँको सेलेरी पाउनेछ। तपाईँ जस्तै प्लम्बरमा आउनुहुन्छ, कार्पेन्टरमा आउनुहुन्छ, या तपाईँ लेबरमा आउनुहुन्छ, तपाईँ इन्जिनियरमा आउनुहुन्छ, डक्टरमा आउनुहुन्छ, त्यही स्किल अनुसार अब तपाईँले साउदी अरबमा सेलेरी पाउनुहुनेछ। धेरैलाई फाइदा पनि हुनेछ। यो विषयमा रहेर तपाईँहरू समक्ष म कुरा गर्नेछु। यो भिडियो तपाईँले स्किप नगरिकन हेरिदिनु होला। स्किप गर्नुभयो भने यसको बारेमा तपाईँलाई केही जानकारी हुने छैन र यो भिडियो सक्दो आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरेर जानुहोला। साथीहरू, अब सुरु गरौँ आजको मेन विषयतर्फ। साउदी अरबमा धेरै लेबर कानुनहरू चेन्ज भइसकेको छ र यो लेबर कानुन अनुसार साथीहरू साउदी अरबमा अब 3वटा स्किल लागू गरिसकेको छ। यो 3वटा स्किल अनुसार नै अब साउदी अरबमा साउदी सरकारले सेलेरी दिनुभएको छ। एक नम्बर साथीहरू हाई स्किल। हाई स्किल भनेको जस्तै मानौँ साउदी अरबमा डक्टरमा आउँछ, त्यसपछि इन्जिनियरमा आउँछ, त्यही हाई स्किल, त्यसलाई हाई स्किल मानिन्छ। त्यही अनुसार नै हाई स्किलको त सेलेरी पाउनेछ डक्टर इन्जिनियरदेखि यो। र अर्को साथीहरू स्किल, अब तपाईँको के छ भने स्किल वर्कर होइन, स्किल वर्कर जो हुन्छ, स्किल वर्कर भन्नाले तपाईँ जस्तै साउदी अरबमा प्लम्बरमा आउनुहुन्छ, कार्पेन्टरमा आउनुहुन्छ, इलेक्ट्रिसियनमा आउनुहुन्छ साउदी अरबमा भने तपाईँलाई के मानिन्छ भने स्किल वर्कर मानिन्छ। तपाईँको त्यही अनुसार नै तपाईँलाई साउदी सरकारले सेलेरी दिने गर्छ र यो कानुन यही 1 तारिकदेखि लागू भइसकेको छ। जुलाई 1 तारिकदेखि यो कानुन लागू भइसकेको छ र अगाडि जो साउदी अरबमा थियो उहाँको लागि पनि पहिलादेखि यो कानुन लागू भइसकेको छ। पहिला नै यो कानुन लागू भइसकेको छ केही महिना अगाडिदेखि नै। र साथीहरू अब यसमा तपाईँलाई थाहा छ त जस्तै तपाईँहरू लेबरमा आउनुहुन्छ साउदी अरबमा, जस्तै तपाईँहरू कुनै हेल्परमा आउनुहुन्छ भने तपाईँको के हुनेछ भने तपाईँको बेसिक वर्कर अनुसार तपाईँले त्यही अनुसार नै सेलरी पाउनुहुनेछ। साउदी अरबमा धेरै कानुनहरू लागू भइसकेको छ। साउदी अरबमा भिजन 25-30 चालु भइरहेको छ, चलिरहेको छ। यो भित्रमा साउदी सरकारले धेरै राम्रो कानुनहरू ल्याउन सकिन्छ। अब साउदी अरबमा के हुन्छ भने स्किल अनुसार नै तपाईँको सेलेरी तोकिदिनेछ र यो सेलेरी तोक्ने बित्तिकै यसमा के कसो हुन्छ भन्ने कुरा एउटा न्युज आयो भने यसको बारेमा तपाईँहरूलाई म जानकारी गराउनेछु। सायद तपाईँलाई यो भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र मैले तपाईँलाई यसको बारेमा जानकारी गराएँ। अब तपाईँको साउदी अरब आउनलाई स्किल अनुसार नै तपाईँले अब सेलेरी पाउन सक्नुहुन्छ। यो कानुन यही जुलाई 1 तारिकदेखि लागू भइसकेको छ। फेरि हामी भोलि अर्को विषयमा कुरा गर्नेछौँ। नमस्ते, जय नेपाल।